मेरो नाम अरिसा श्रेष्ठ। आज चाहिँ हामी यो इक्यानको 16औँ इक्यान फेयरमा छौँ। यहाँ चाहिँ आज 20-30भन्दा बढी चाहिँ परामर्शदाताहरू चाहिँ एकै ठाउँमा जम्मा भएर स्टुडेन्टहरूलाई चाहिँ शैक्षिक परामर्श दिइरहनु भएको छ। र हामीले चाहिँ यो इक्यानको यस फेयरलाई चाहिँ मध्यनजर गरेर हामीले पनि म्यागजिन चाहिँ निकालेका थियौँ। र हामीले चाहिँ यो स्टुडेन्टहरूलाई चाहिँ अब्रोड स्टडी जाँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू, किन स्टुडेन्टहरू किन जाने अब्रोड स्टडी र जाँदाखेरि चाहिँ के के कुरामा पूर्व तयारी के हुँदछ, भाषा अध्ययन के हो र कस्तो शैक्षिक परामर्शदाताहरू छनौट गर्ने भनेर चाहिँ हामीले त्यसमा केन्द्रित रहेर चाहिँ म्यागजिन डिस्ट्रिब्युट निकालेका थियौँ र त्यो पनि हामीले यहाँ समावेश गरेका छौँ। र यस फेयरबाट चाहिँ स्टुडेन्टहरूले +2 पछि चाहिँ कस्तो शैक्षिक गन्तव्य छनौट गर्ने र कसरी छनौट गर्ने, परामर्शदाताहरू छनौट गर्दा के गर्ने, अब्रोड स्टडी जानु पूर्व गर्नुपर्ने सम्पूर्ण तयारीहरूको बारेमा चाहिँ इन्फर्मेसन दिइरहनु भएको छ। र त्यसमध्ये पनि हामी एउटा चाहिँ पार्ट बनेर यहाँ सहभागी भएका छौँ।